नेपालमा के कस्ता सानोदेखि ठुलोसम्म उद्योग सञ्चालन गर्नको लागि आवश्यक पर्ने मेसिनहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारी लिने क्रममा आज चाहिँ भने हामी चेन्जिङ नेपालको विराटनगर स्थित ब्रान्चमा आइपुगेका छौँ र यहाँ चाहिँ धेरै मेसिनहरू नेपालमा उद्योग सञ्चालन गर्नको लागि आवश्यक पर्ने सबै प्रकारको मेसिनहरू छन् भनेर बताउनु भएको छ। अनि के के छ मेसिनहरू भनेर अब आज चाहिँ हामी यो स्टोर भिजिट गर्न गइरहेका छौँ र स्टोरमा अहिले रिसेन्टली कुन कुन अभाइलेबल छ र पछि कस्तो कस्तो मेसिनहरू चाहिँ उपलब्ध गराउन सक्नुहुन्छ भनेर त्यो डिटेलमा जानकारी हामी यस भिडियोमा राख्नेछौँ। के के मेसिनहरू छ भनेर जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्कार, धन्यवाद। हामीसित चाहिँ म्यानुफ्याक्चरिङ रिलेटेड व्यवसाय गर्न चाहिने सम्पूर्ण मेसिनहरू चाहिँ उपलब्ध हुन्छ। मेसिन साथसाथै ट्रेनिङ, र मेटेरियलहरू पनि हामी प्रोभाइड गर्छौँ अथवा र मेटेरियल पाउने कम्पनीको नम्बर डिटेलहरू हामी प्रोभाइड गरिदिन्छौँ। अहिले हामीसित चाहिँ यहाँ धेरै खालको मेसिनहरू छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले।
ए सर, यहाँ हामीसँग स्टोरमा भएको मेसिनहरू नि त सर, अनि कुन कुन मेसिनहरू उपलब्ध छ भनेर पछि हामी कुराकानी पनि गर्नेछौँ। उतापट्टि देखिरहेको छौँ नि सर, यो के गर्ने मेसिन हो?
यो चाहिँ तपाईँको पोट्याटो चिप्स अथवा बनाना चिप्स व्यवसाय गर्दा चाहिने फ्रायर मेसिन हो। यो चाहिँ इलेक्ट्रिक फ्रायर हो। यो चाहिँ 20 लिटरको फ्रायर हो।
हजुर।
यो यसमा चाहिँ तपाईँले पोट्याटो चिप्स तथा बनाना चिप्सहरूलाई चाहिँ फ्राई गर्न सक्नुहुन्छ। यो सँगै चाहिने मेसिनहरू अरू पनि उपलब्ध छ हामीसित।
ए त्यसमा पनि साइज पनि हुन्छ, सानो ठुलो पनि, क्यापेसिटी पनि?
हजुर, साइज पनि आउँछ। यो कति लिटर क्यापासिटीको चाहिने त्यही अनुसारको साइज पनि हामी उपलब्ध गराउन सक्छौँ।
ए त्यस्तै यता यो कार्टुनमा पनि प्याक गरेर राख्नु भएको छ।
यो चाहिँ प्याकेजिङ मेसिन हो, ब्यान्ड सिलर प्याकेजिङ मेसिन हो। यो ठ्याक्कै कार्टुनमा भएको चाहिँ तपाईँले यही मेसिन हो।
ए हजुर।
यो कन्टिन्युस ब्यान्ड सिलर भन्छ। यसबाट जुनसुकै कुराहरू पनि प्याकेजिङ गरेर बजारमा लगेर बेच्न सक्नुहुन्छ तपाईँहरूले।
ए त्यसको चाहिँ अब प्याकिङ गर्नको लागि आवश्यक पर्ने अरू पनि हुन्छ होला नि सर, प्याकिङको लागि अरू मेसिनहरू पनि उपलब्ध छन् यहाँ?
यो हुन्छ, यो लगायत अर्को फुड सिलर हुन्छ, फुड सिलर पनि छ हामीसित। त्यस पछाडि तपाईँको अटोमेटिक प्याकेजिङ मेसिन हुन्छ, यहाँ देख्न सक्नुहुन्छ अटोमेटिक प्याकेजिङ मेसिन पनि छ हामीसित है।
ए प्याकिङ व्यवसाय गर्नको लागि आवश्यक पर्ने सबै मेसिनहरू उपलब्ध हुने हो।
हजुर, प्याकेजिङ व्यवसाय रिलेटेड मेसिनहरू सम्पूर्ण मेसिनहरू हामी कहाँ पाउनुहुन्छ।
ए त्यस्तै यतापट्टि यो हामीले प्याकिङमै देखिरहेको छौँ सर।
यो चाहिँ तपाईँको एकदमै यो कस्टमरले रुचाएको राइस मिल हो, कम्बाइन्ड राइस मिल हो। यो चाहिँ बटरफ्लाई मोडलको हो।
हजुर।
यो पुरानो कम्बाइन्डहरूमा चाहिँ भुस खस्रो आउने प्रब्लम थियो। यो चाहिँ हामीहरूले एकदम नेपाली कस्टमरहरूलाई टार्गेट गरेर अथवा ग्रामीण इलाकाको कस्टमरहरूलाई टार्गेट गरेर यो बटरफ्लाई राइस मोडल हो। यसमा चाहिँ भुस एकदमै मसिनो गाई बस्तुलाई खुवाउने खालको भुस निकाल्न सकिन्छ यसबाट।
ए त्यस्तै यता तलपट्टि पनि छ प्याकिङ नै गरेर राख्नु भएको छ।
यो तपाईँको पपकोर्न मेसिन भयो। यसबाट चाहिँ अब तपाईँहरूले सानोतिनो व्यवसाय गर्न चाहनुहुन्छ भने यो मेसिन राखेर पपकोर्नहरू उत्पादन गरेर प्याकेजिङै गरेर पनि बेच्न सक्नुहुन्छ।
हजुर, त्यस्तै अरू पनि छन्।
त्यस पछाडि हामीसित छ यो चाफ कटर। यो चाफ कटर चाहिँ तपाईँको कुटी काट्ने मेसिन भनौँ न, यो कुटी काट्ने मेसिन हो।
हजुर।
यसले चाफ कटर छ यो हामीसित। यो मेसिन चाहिँदा पनि उपलब्ध हुन्छ।
ए त्यस्तै उतापट्टि राख्नु भएको छ नि यो सबै मेसिनहरू, यो हजुरले हामीले देखिरहेको छौँ बोर्डमा होइन, त्यो सबै मेसिनहरू यहाँ उपलब्ध छ, जस्तो पोट्याटो चिप्सहरू छ।
हजुर हजुर, यो बोर्डमा भएका हाम्रो डिस्प्लेमा भएका सम्पूर्ण मेसिनहरू चाहिँ यहाँ उपलब्ध गर्न सकिन्छ। यदि यो बाहेक अरू कुनै मेसिन तपाईँको त्यस्तै आफ्नो कुनै रिक्वायरमेन्ट छ भने त्यो भन्नुभयो भने पनि त्यो मेसिन हामी उपलब्ध गराइदिन सक्छौँ।
ए र त्यस्तै हामीसँग यतापट्टि अर्को पनि छ यहाँ।
त्यस पछाडि यो अब यो अहिले त गर्मीयाम सुरु भयो। गर्मीयाम लागेसँगै तपाईँको उखुको जुसको व्यवसाय गर्न, जुस पसलहरू गर्नको लागि यो चाहिँ सुगर can juicer machine हो।
हजुर हजुर
यो तपाईँको इको मोडल भन्छ यसलाई।
हजुर।
यो चाहिँ सुगर can juicer हो।
ए
यसबाट चाहिँ तपाईँले उखुको जुसहरू उत्पादन गरेर आफ्नो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। त्यस पछाडि यो तपाईँको पोट्याटो स्लाइसर भयो।
ए त्यस्तै यता यो
यो चाहिँ तपाईँको आलु चिप्स व्यवसायको लागि चाहिने स्लाइसर हो यो।
ए
त्यस पछाडि हामीसित यहाँ अगरबत्ती मेसिन छ। यो चाहिँ एकदम प्याक छ है। यो अगरबत्ती मेसिन भयो।
हजुर।
हामीसित यो 2 in 1 double चेम्बरको पल्भराइजर छ, यहाँ देख्न सक्नुहुन्छ। यसबाट चाहिँ तपाईँले गहुँको पिठोहरू आँटा बनाउनको लागि एकदमै बेस्ट मेसिन हो यो 2 in 1 double chamber pulverizer हो।
ए
त्यस पछाडि हामीसित ओइल प्रेस मेसिन छ। यो ZX85 model हो।
हजुर।
यदि तपाईँहरू चाहिँ तेलको व्यवसाय गर्न चाहनुहुन्छ अथवा तोरी ल्याएर तेल व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने, अथवा तपाईँहरूसित अलरेडी मिल छ अथवा इन्डियन मिल चलाइरहनु भएको छ, पुरानो मिल चलाइरहनु भएको छ, नयाँमा अपग्रेड गर्न चाहनुहुन्छ भने चाहिँ यो आधुनिक ओइल प्रेस मेसिन छ। यो ZX85 मोडलको हो।
ए त्यस्तै यता पनि छ नि अर्को यो।
यो चाहिँ हाम्रो पेपर प्लेट मेसिन हो। यसबाट चाहिँ तपाईँले सालको पातको दुना टपरी अथवा पेपरकै पनि प्लेट दोनाहरू बनाएर चाहिँ बजारमा बेच्न सक्नुहुनेछ।
ए, अनि यतापट्टि नै अरू पनि देखिरहेको छौँ सर, प्याकिङमा पनि छ।
यो कार्टुनमा भएको चाहिँ मोमो ऱ्यापर हो।
हजुर
यदि तपाईँहरूको मोमो पसल छ अथवा मोमो बेल्ने, मोमोको रोटी बनाउने मेसिन चाहिरहेको छ भने चाहिँ यो मोमो ऱ्यापरको लागि हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर।
यस पछाडि यहाँ छ हाम्रो डिटर्जेन्ट पाउडरको लागि चाहिने मेसिन। यो चाहिँ तपाईँको डिटर्जेन्ट पाउडरको मिक्सर भयो, यो केज मिल भयो, यो सँगसँगै अर्को एउटा प्याकेजिङ मेसिन हुन्छ, त्यो प्याकेजिङ मेसिन चाहिन्छ भने त्यो पनि उपलब्ध छ हामीसित। अहिले यो एकदमै ट्रेन्डिङमा रहेको यो डिहाइड्रेटर, तपाईँको फ्रुट स्लाइस गरेर त्यसलाई सुकाएर प्याकेजिङ गरेर बेच्न को लागि चाहिने मेसिन, यो फुड डिहाइड्रेटर मेसिन हामीसित उपलब्ध छ। यो चाहिँ तपाईँको 10 ट्रे, 20 ट्रे, 40 ट्रे, 80 ट्रे जति क्यापासिटीको पनि हामीसित उपलब्ध छ यो मेसिनहरू।
ए,
त्यस पछाडि यो अघि मैले त्यहाँ कार्टुनमा देखाएँ बटरफ्लाई मोडल, यो सेटअप हुँदैछ। यो सेटअप गर्ने क्रममा चाहिँ यही मेसिन हो त्यो बटरफ्लाई राइस मिल भनेको। त्यस पछाडि हामीसित मसला उद्योगको लागि चाहिने मेसिन ब्लोअर टाइप पल्भराइजर छ। यसमा चाहिँ जुनसुकै प्रकारको मसलाको लागि चाहिँ एकदमै बेस्ट मेसिन छ यो पल्भराइजर मेसिन। यो सँगसँगै हामीसित ओइल प्रेस, यो तपाईँको ZX 105 model हो। यसले चाहिँ घन्टाको तपाईँको 100 केजीसम्म तोरीलाई चाहिँ फाइन गरेर 3 चोटि रिपिट गर्दा पनि 100 केजी तोरी चाहिँ एक घन्टामा यसले प्रोडक्सन गर्छ।
र त्यस्तै उतापट्टि पनि देखिरहेको छौँ सर।
यो डबल डाई डबल सिलिन्डरको पेपर प्लेट मेसिन हो। यदि तपाईहरुलाई यस्तो खालको पेपर प्लेट मेसिन चाहिएको छ भने हामीसित सम्पर्क गर्न सक्नुभयो। यसमा चाहिँ डबल डाईमा पनि दुईतिर तपाईले सानो सानो डाई लगाएर एकैचोटि चारवटा डाईसम्म चलाउन सक्नुहुन्छ यो मेसिनमा चाहिँ। अनि हामीसित अर्को एउटा मेसिन छ, यो आटा चक्कीको लागि डायमन्ड चक्की भन्छ। यो एकदमै चलेको मेसिन छ, आजभोलि धेरै कस्टमरहरूले रुचाउनु भएको मेसिन आटा चक्की मसलाको लागि यो डायमन्ड फ्लोर मिल भन्छ, यो पनि उपलब्ध छ हामीसित। अनि तपाईँको सानोतिनो आफ्नै घरमा मसलाहरू अथवा गहुँ मकैहरू कुटेर आफ्नो लागि आफ्नै घरको लागि राख्न चाहनुहुन्छ भने यो डिस मिल पनि उपलब्ध छ।
र सर अहिले त यहाँ स्टोरमा उपलब्ध मेसिनहरूको बारेमा बताइदिइसक्नु भएको छ र अरू कुन कुन मेसिनहरूको लागि चाहिँ यहाँ चेन्जिङ नेपालमा सम्पर्क गर्न सक्नुहुन्छ?
जस्तो हामीसित कम्प्लिट म्यानुफ्याक्चरिङ रिलेटेड अथवा तपाईँको मिल मेसिनरी अथवा प्रोडक्सन रिलेटेड जुनसुकै मेसिन चाहिए पनि हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। जस्तो हाम्रो यो फ्लेक्समा देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ sanitary pad machine, potato chips, momo making machine, noodles machine, भुजा मेसिन, यो लगायत भुजिया नमकिन बनाउने मेसिन, पानीपुरी पापड बनाउने मेसिन भयो, सम्पूर्ण मेसिनहरू जुनसुकै तपाईँको म्यानुफ्याक्चरिङ रिलेटेड व्यवसाय गर्ने सोच बनाइराख्नु भएको छ र मेसिन कहाँ पाउँछ भन्ने तपाईँलाई कौतूहलता छ भने चाहिँ चेन्जिङ नेपालमा सम्पर्क गर्नुभयो भने हामी जुनसुकै मेसिन पनि उपलब्ध गराइदिन सक्छौँ हजुरहरूलाई।
ए, हजुरको लोकेसन कन्ट्याक्ट डिटेल्सहरू पनि यसो।
यो चाहिँ हाम्रो विराटनगर बरगाछी कुमारी ब्याङ्कसँगै टाँसिएको बिल्डिङमा हाम्रो अफिस छ। हाम्रो गोदाम चाहिँ अलिकति परतिर विराट नर्सिङ होम छेउमा छ, त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले।
ए, हामी नम्बर पनि राखिदिनेछौँ, त्यहाँबाट पनि कन्ट्याक्ट गर्न सक्नु नै हुनेछ। र आगामी दिनमा अरू डिटेलमा पनि हामी कुराकानी गर्ने नै छौँ, जसले चाहिँ यो मेसिन लगेर चलाउनु भएको छ उहाँहरूको प्रतिक्रिया पनि जोड्ने नै छौँ। र नेपालमा जुनसुकै व्यवसाय सञ्चालन गर्न आवश्यक पर्यो भनेदेखि यदि हजुरसँग स्टोरमा छैन भने पनि उहाँहरूले चाहिँ यस्तो व्यवसाय सञ्चालन गर्न चाहिराखेको छु भन्नुभएको छ भने त्यस्तो मेसिनहरू उपलब्ध गराउन सक्नुहुन्छ है?
हजुर, बिल्कुलै। यदि तपाईँहरूलाई कुनै त्यस्तै खालको आफ्नै तपाईँको कुनै इनोभेटिभ आइडिया छ, यस्तो खालको मेसिन भइदिए हुन्थ्यो भन्नुभयो भने त्यो मेसिन हामी तपाईँको चाइनामा कुरा गरेर यो टाइपको मेसिन बनाइदिनु भनेर फ्याक्ट्रीमा कन्ट्याक्ट गरेर त्यस्तै खालको मेसिन पनि हामी उपलब्ध गराइदिन सक्छौँ।
ए हुन्छ सर, आगामी दिनमा अरू पनि मेसिनको बारेमा जानकारी राख्ने नै छौँ। समय दिनुभयो, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद।